प्रधानमन्त्री सहित सत्तारूढ दलका शीर्ष नेताद्वारा निर्माणाधीन निजगढ विमानस्थलको निरीक्षण, प्रक्रिया पुर्याएर विमानस्थल बनाउने प्रतिबद्धता। गिरिजा प्रसाद कोइराला विश्वविद्यालय खोल्नुपर्ने उद्योग मन्त्री बडुको भनाई, कोइरालाको आदर्श र मूल्य मान्यताको सम्मान गर्नुपर्ने जिकिर। सभामुख सापकोटा र अजरबैजानका सभामुख साहिबा गफारोवा बीच भेटवार्ता, सम्मेलनको सफल आयोजना गरेकोमा बधाई। नागरिकको विवरण सङ्कलनलाई प्रभावकारी बनाउनु पर्नेमा गृहमन्त्री खाँडको जोड, नागरिकको सामाजिक सुरक्षा पूरा गर्ने दायित्व सरकारको भएको भनाई। छोटो अवधिमा नै पार्टीको पक्षमा आकर्षण बढेर गएको राप्रपा नेपालका अध्यक्ष थापाको दावी, हिन्दू राष्ट्र स्थापना गर्ने लक्ष्य। प्रधान सेनापति शर्माद्वारा संयुक्त राष्ट्र संघ मुख्यालयको भ्रमण, द्विपक्षीय आपसी हितका बारेमा उच्च पदस्थ पदाधिकारीसँग छलफल। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी विभाजन, पवन कार्कीको नेतृत्वमा समानान्तर समिति घोषणा। छुट्टै राजनीतिक दल घोषणा गर्ने स्वतन्त्र उम्मेद्वारहरूको तयारी, दल गठन गर्ने विषयमा छलफल सुरु। मनसुन सक्रिय रहेकाले पूर्व तयारी अवस्थामा रहन देशैभरका अस्पताललाई स्वास्थ्य मन्त्रालयको निर्देशन, औषधि उपकरणको तयारी गर्न आह्वान। बागलुङको सदरमुकाममा खानेपानीको समस्या, सर्वसाधारण दूषित पानी पिउन बाध्य हुँदा पनि सरकारवाला निकाय मौन। पर्वतमा पिउने पानीमा कोलिफर्मको मात्रा उच्च, रोगको संक्रमण हुने खतरा। प्रदेश 2 को परिक्रमा सडक निर्माणमा ढिलाइ, मुआब्जा विवाद र ठेकेदारको लापरवाहीका कारण काम प्रभावित। महोत्तरीको सीमा क्षेत्रमा 3 जना प्रहरीको नियन्त्रणमा, अख्तियारको प्रहरी निरीक्षक हुँ भन्दै सीमा वारपार गर्नेसँग पैसा असुलेको आरोप। मोरङमा धम्क्याएर रकम असुल गर्न खोज्ने 2 जना पक्राउ, पक्राउ पर्नेमा गणेश कुमार कार्की र विशाल ऋषिदेव। भीषण वर्षाका कारण उदयपुर सदरमुकामस्थित गाईघाट बजार डुबानमा 1 करोड भन्दा बढीको क्षति। खोटाङमा पहिरोले एक घर बगायो, 11 घर उच्च जोखिममा, अन्यन्त्र सार्ने तयारी। सिन्धुपाल्चोकमा वर्षासँगै मेलम्ची नदीको सतह 1.5 मिटर बढ्यो, बाढी पहिरोको जोखिम हुन सक्ने पूर्वानुमान। जुम्लाको पातारसी बागजालेमा परेको चट्याङ लागेर 80 भेडाको मृत्यु, 300 भेडा बेपत्ता। पाँचथरको फालेलुङमा पहिरोले घर बगाउँदा 2 जनाको मृत्यु, 1 जना बेपत्ता। न्युजिल्यान्डमा सवारी दुर्घटनामा परी एक नेपाली युवाको मृत्यु, मृत्यु हुनेमा सुभाष घिमिरे। मोरङमा श्रीमतीमाथि आगो लगाएर हत्या गरेको आरोपमा एकजना पक्राउ, पक्राउ पर्नेमा श्रीमान तिलक मल्लिक। बझाङमा 4G सेवा विस्तारका क्रममा करेन्ट लागेर नेपाल टेलिकमका कर्मचारीको मृत्यु, मृत्यु हुनेमा 40 वर्षीय सुमन विक्रम शाह। चितवनमा बाघको आक्रमणबाट एक महिला घाइते, घाइते हुनेमा 38 वर्षीय बालिका गुरुङ। गुल्मीमा जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ, आफ्नै नाता पर्ने बुहारीलाई बलात्कार गरेको आरोप। पश्चिम तराईका थारू समुदायमा सिकल सेल विकराल बन्दै रगत जाँच गरेर मात्र विवाह कुण्डली मिलाउन सुझाव। अठोट नेपालले फोटो प्रतियोगिता आयोजना गर्ने, पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्य। थाइल्यान्डबाट नेपाल आएका एक यात्रुको सुटकेसको ह्यान्डलमा सुन बरामद, नेपाली एयरलाइन्स मार्फत नेपाल आएका राकेश तुलाधर सुनसहित नियन्त्रणमा। बलिउड अभिनेता राजपाल विरुद्ध उजुरी दर्ता, 15 दिनभित्र प्रहरी समक्ष उपस्थित हुन निर्देशन। युक्रेनको ओडेसा क्षेत्रमा रुसी मिसाइल आक्रमणबाट कम्तीमा 21 जनाको मृत्यु, नागरिकलाई लक्षित आक्रमण नगरिएको रुसको दावी। युक्रेनका राष्ट्रपति जेलेन्स्की र नर्वेका प्रधानमन्त्री स्टोरबीच भेटवार्ता, स्टोरद्वारा आक्रमणबाट क्षतिग्रस्त भएका ठाउँको स्थलगत निरीक्षण।
भारतको मणिपुरमा पहिरोमा पुरेर 18 जनाको मृत्यु, 50 जना भन्दा बढी बेपत्ता। अल्ट न्युजका सहसंस्थापक मोहम्मद जुबैरको जमानत याचिका खारेज, 14 दिनको न्यायिक हिरासतमा पठाइयो। जापान सरकारद्वारा 3 महिना अवधिका लागि विद्युत संरक्षणका लागि अनुरोध, विद्युत खपतमा सावधानी अपनाउन आग्रह। महाराष्ट्रका पूर्व मुख्यमन्त्री उद्धव ठाकरेले राज्यका मुख्यमन्त्री एकनाथ शिन्देलाई पार्टी नेताको पदबाट हटाए, पार्टी विरोधी गतिविधि गरेको आरोप। स्नेक आइल्यान्डमा रुसले फोस्फोरस बम खसालेको युक्रेनको आरोप, रुसले आफ्नै प्रतिबद्धतालाई सम्मान गर्न नसकेको भनाई। इरानमा 6 रेक्टर स्केलमाथिका लगातार 3 शक्तिशाली भूकम्प, 5 जनाको मृत्यु। अमेरिकाद्वारा युक्रेनलाई 82 करोड डलर बराबरको सैन्य सहयोग गर्ने घोषणा, 8 अर्ब 80 करोड डलरभन्दा बढीको सैन्य सहयोगको प्रतिबद्धता। U19 युरोको उपाधि इङ्ल्यान्डलाई, इजरायल 3-1 गोल अन्तरले पराजित। क्यानाडा भ्रमणमा रहेको नेपालले अभ्यास खेलमा ओन्टारियो क्रिकेट क्लबलाई हरायो, ओन्टारियो 39 रनले पराजित। इजिप्टका फरवार्ड मोहम्मद सलाहद्वारा लिभरपुलमा 3 वर्षका लागि सम्झौता नवीकरण, प्रति साता 3,50,000 पाउन्ड पारिश्रमिक पाउने।